एक दिन म बेलुकी खाना खाइराखेको थिएँ, त्यो बेलामा मेरो 13 वर्षको बच्ची जो यो चाहिँ जो यो पुस्तामा पनि पर्दैन, जेएनजीमा होइन, जेएनजेडमा चाहिँ पर्दैन, र उहाँसँग मैले कुरा गर्दाखेरि मेरो बच्चीलाई सोधेँ, नानी अब इलेक्सन आयो भने कसलाई भोट हाल्छौ? अनि उसले भन्छ एब्सोल्युटली बालेन के होइन। ए बाबा, यहाँ बाउ राजनीतिज्ञ छ, 24 घन्टा घरमा चाहिँ ढकियाको कुरो भइराखेको छ, झन्डा ढकियाको छ होइन, सबै कुरा देखिराखेको छ र पनि त्यो भनेको। अनि मैले भने यस्तो किन छोरी, होइन हजुर त केही पनि गर्न पाइसेन नि, हजुरले त केही गर्न पाइसेन, बालेनले त गरिराखेको छ। अनि म अलिकति कालो अनुहार लगाएर यसो मुख फर्केपछि मेरो छोरीले पिठ थुपथुप्याउँदै मलाई भनिन् कि होइन बाबा, एक भोट त म हजुरलाई दिन्छु नि, but I can't convince my friends, होइन, तर म मेरो साथीहरूलाई कन्भिन्स गर्न सक्दिनँ नि। मलाई बडा गम्भीर बनायो कि। त्यसको भोलिपल्ट म काठमाडौँ गएँ। भोलिपल्ट हाम्रो एउटा मिटिङ थियो र म काठमाडौँ गएँ। सबै फेसबुकहरू बन्द थियो। बेलुकी म बहिनीको घरमा बसिराखेको थिएँ। मेरो भान्जी जो ठ्याक्कै 14 वर्षकी हुनुहुन्छ होइन, जेएनजी पुस्ताको प्रारम्भिक चरणको, उनले ऊ बेलुकी 8 बजे खाना खाँदाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि, म त भोलि आन्दोलनमा जाने हो, किन जाने तिमी भनेर उताबाट बुवाले उहाँको हप्काउनुहुन्छ। उनले भन्छ, बुवा यो त हामी त यो पुस्तामा जन्म्यौँ नि, तपाईँको पुस्ता होइन नि, हामी त फेसबुक हेर्दै, हामी त युट्युब चलाउँदै, हामी त जीपीटी च्याटबाट चाहिँ होमवर्क गर्छौँ होइन, हामी त अनलाइन क्लास लिन्छौँ, हाम्रो त सबै पढाइ बन्द भइसक्यो, तपाईँले भनेर हुन्छ? अनि मलाई के लाग्यो भने म अब मैले शासन पद्धतिमा हात हाल्न पाएको त छैन, यद्यपि मैले चाहे अनुरूप मेरो पार्टी नगएर नै आजको यो दुरावस्थामा मेरो पार्टीको पनि केही हात होला, म आत्मआलोचना गर्न चाहन्छु। तर जनचाहना, जनधारणा भनेको अति महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् होइन, 2-4 अर्ब लाभका लागि सम्पूर्ण जनचाहनालाई मात्नु हुँदैन कि। अब तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। म सबै थाहा चौधरीहरूमा, सम्पूर्ण नेपालीमा त होइन, यद्यपि मेरो सबै सम्पूर्ण यो नेपालको धेरै फेमस टिकटकर मध्ये एउटा म हो, होइन र? हो, मेरो गीतहरू धेरै टिकटकमा बन्छ कि। म जेलमा हुँदा कस्तो होला भाटु राजाको दरबारले 2.5 करोडले टिकटक बनाए, हेर्नुहोस् होइन। अहिले छैन नि चोलिया भने तिजको गीतमा त्यत्रा मान्छेले टिकटक बनाए, बुझ्नु कि बुझ्नु भएन? अनि एक दिन म टिकटक हेर्दै थिएँ, मभन्दा धेरै मान्छेले टिकटक बनाएको एउटा चौधरी केटीको टिकटकमा रहेछन् कि होइन, त्यो फेरि मेरो फर्म नजिकैको बहिनी रहेछन्, हेर्नुहोस् है, छोरी, मेरो छोरी पुस्ताको। अनि मैले को रहेछ त रेशम चौधरीलाई जित्ने भनेपछि मेरो छेउको एकजना भाइले, 22-23 वर्षको भाइले एउटा बहिनीलाई देखायो कि कस्तो मजाले, म थारूको छोरी हो, माछा मारेर पनि पालिदिन्छु, रक्सी पारेर पनि पालिदिन्छु भन्ने हो थारू।